फेरि इन्जोय।
केसी ब्रो ह्याप्पी बर्थडे। खाउन सबै।
भात जति पनि थप्न पाउँछ है, ढुक्क भएर बस्छ।
मलाई त एउटा दिनुहुन्न नि कहिले पनि। केसी सर खै मासु। केसीभरि मासु। केसीभरि रक्सी।
अनि गएर सुमन सर नि हुनुहुन्छ हुन्छ? बोलाउनु त।
बर्थडे बोय नाच्नु पऱ्यो नि। के बर्थडे बोयको ग्रुपकोले नाचेर देखाइदिनु।
त्यसलाई हल्का सिफ्ट गरिदिनु। प्लेट त्यही हो, त्यही त हो त प्लेट। अब कहाँ त्यही अहिले त्यो प्लेट हुन्छ।
यसलाई यो डेकोरेसन।
ल रितेश।
ह्याप्पी बर्थडे बजाउनु न भोलि। मिलिहाल्छ, मिल्दैन क्या? गीत बजाउनु नि एउटा कुनै।
आफ्नो टिम, आफ्नो
ग्रुप बनेको के?
टिम भनेकै ग्रुप होइन।
ल
हामी सब अर्को 25 जनालाई नै टिम।
यता छ।
चिम्बाले
फुल्यो फुल्यो।
त्यो फोन चाहिँ केकमा लाने
लास्टै तितो हुन्छ यो पालि।
केही हुँदैन। ल सबैजनाले है।
Happy birthday to you. Happy birthday, dear Ritesh. Happy birthday to you. यताबाट अगाडि
ल
ल ल ल ल सबैले ल।
होइन भ्लगिङ छ।
पिस गरिदेऊ न।
यहाँ।
यो भिडियो बनाउनु त यार।
सबको फाइनल रिपोर्ट तयारी हुँदैछ। के छ, कतिको तयारी हुँदैछ? कतिको तयारी हुँदैछ?
हुँदैछ दाइ, हल्का फल्का। कस्तो अचानक अनि के हो यस्तो यो सरप्राइजले के
हाम्रो रोशन सोल्टुले पनि टक्क अब सकाउनु लागेको छ रिपोर्ट।
यो साउन्ड हटाइदियो है चौधरी। साउन्ड हट्छ कि हट्दैन?
मलाई थाहा भएन।
जुन जुन आउँछ नि यो चाहिँ डटर लाइन
ट्रेस गरिदिउँ होइन।
ट्याक्कै यहाँसम्म।
अब सबिन पनि लगभग यहाँ प्लटिङ गर्दैछ, कोलोमना सेक्सन होला सायद। ल गाइस,
के गर्नु आयो चौधरीले?
लगभग उनीहरू पनि ट्रेसिङमै रहेछ। सकिनु भइसक्यो, उता फेरि कोलोमना सेक्सन बनाउँदै होला। रितिस जोस लास्ट फाइनल एउटा हेरौँ न, सिसम बहिनीहरूले के गर्दै रहेछ। सकिने बेला भइसक्यो हो। अब हाम्रो सञ्जीवले यो कम्प्लिट गर्नुपर्ने हुन्छ। बड्डा काट्यो भ्लग होइन, पढन्दासहरू यो येल्लो कलरको ग्रुप चाहिँ लास्ट पढन्दास चाहिँ 24 घन्टा हलमा बस्ने रहेछ। माथि लेख्नुहुन्छ कि?
तल चाहिँ माथि हुन्छ।
पेन्सिलले लेखेर खान।
गर्ने अहिले? अब फेरि हेर न के
आज चाहिँ लास्ट दिन अरे, अनि अब हामीले चाहिँ मासु नखाने भइरहेछौँ। अब यो उसले चाहिँ अब लोभ लागेर किन छोड्ने पाएको चिज भनेर चाहिँ होइन मासु खान खोजिरहेछ।
नो होइन ब्यारे होइन होइन नो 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 अलि नो नो त्यस्तो केही होइन। आज मेरो मङ्गलबार भएर मैले मासु नखाने, किनभने सुडल दाई भेज हो, भेज सुडल दाईको भेजको बेला हामीलाई मासु खाने मान्छेहरूलाई राख्नुहुन्न दाइले। अनि आज मेरो भेज भएर चाहिँ यहाँनिर दाइले राख्नुभएको हो मलाई। अनि मैले मेरो साथीलाई कहाँ छोडौँ भनेपछि मैले उसलाई यहाँ लिएर आएको हो, त्यस्तो केही पनि होइन। अनि अब हाम्रो खाना आएपछि हामी तपाईँहरूलाई खाना देखाउँछौँ। प्रज्ञा दुई शब्द बोल्देऊ ल। म केही बोल्नु। अनि प्रज्ञाले चाहिँ भिडियो स्टार्ट गरे कि उसलाई चाहिँ बोल्न केही पनि छैन फेरि।
11 12 1 2।
उसलाई पनि थाहा छैन होला नि त। अनि त्यो के देख्ने मान्छे
हेर्नुहोस्,
हामी
हो
अरू बेला उहाँलाई त्यस्तो खासै खाना मन पर्दैन थियो, आज चाहिँ अलिकति खानामा ट्विस्ट, तरकारीमा ट्विस्ट अलिकति थोरै त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले अलिकति हौसित भएर खान लाग्नु भएको छ।
मासु मासु भए मात्रै खानु होला।
अब यस्तो सिजनल रूपमा भोक लाग्ने मान्छेहरू म पहिलोपटक देख्दैछु।
धेरै बिरामी हुन्छन्।
भन्न कोही बिरामी भएन। ए बिरामी एकजना निशा बिरामी
हाई हेलो सञ्जीव दाई, कस्तो भइरहेको त मासु आज?
उता उता
मिठो भए? नुन कम?
म मासुको बिच छु अहिले, म बोल्न चाहन्छु।
अनि त्यो भेज
के थपौँ भोलि?
खाना यता यता।
केही नै।
उहाँ यस्तै हो। अब उहाँ पनि फेरि खुसी हुनुहुन्छ।
अब म पछि खाना आयो।
उहाँलाई हेर्न सक्नुहुन्छ जुम जुम गरी गरी यति छिटो सक्यो भए
सक्यो।
अनि भनौँ
विशाल चाहिँ हिजोबाट खै के हुनु भएको छ मलाई थाहा छैन।
मन्द मुस्कान हुनुभएको विशालजी।
उहाँ एक एक एक।
अब सुडल दाई।
अहिले यहाँ खोलाको तिरै तिरै हिँडिरहेको छौँ, बालै बालो छ।
नदेऊ रोक न रोक आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
पार्टी ओ लभली छ त।
च्याउनु बाहिर। गोर्खाको एउटा भच्चेक भन्ने ठाउँमा आइपुगेको छौँ र अहिले हामी चाहिँ अलिक खाजा नास्ता खान लागेको छौँ। त्यसपछि हामी फिल्ड जानेछौँ।
खै त।
नमस्ते गाइज, आज हामी चाहिँ अहिले यो भाचेक, गोर्खा जिल्लाको भाचेक भन्ने एउटा एरियामा छौँ। आज हाम्रो यहाँ आउनुको मेन उद्देश्य भनेको चाहिँ यो एरियाको चाहिँ हामी जियोलोजीको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। विशेष गरी यसको लिथोलोजी के छ भन्ने कुराहरू चाहिँ हामी चाहिँ आजको फिल्डबाट चाहिँ हामीले चाहिँ अनुमान भन्दा पनि अब थाहा पाउने कोसिस गर्नेछौँ। म एकचोटि चाहिँ खान्छु है त।